Hello and what's up guys, new day new vlog होइन। आज चाहिँ लुतो फाल्ने दिन होइन, साउन 1 गते। अब योभन्दा अघिल्लो महिना चाहिँ छोडेको छैन। अनि चाहिँ हामी लुतो फाल्नको लागि त्यो सामान चाहिँदो रहेछ नि त, के के त्यो सामान लिन लागि जानु लाग्यो है। अहिले चाहिँ घाम पनि लास्टै चर्को लागिरहेको छ कि। अनि त्यो हामी चाहिँ त्यो जङ्गलमा यहाँबाट त्यो माथि त्यहाँ जङ्गलमा जानुपर्ने हुन्छ। त्यहाँ चाहिँ सबै लुतो फाल्ने सामानहरू पाइने हुनाले त्यहाँ चाहिँ पाइन्छ होइन। अनि त्यहाँ गएर चाहिँ हामीले सामान ल्याउनुपर्छ। अनि अहिले सामान गएर ल्याइसकेपछि चाहिँ अनि राति चाहिँ खतरा रमाइलो हुन्छ कि दामी खाले होइन। अब चाहिँ हामी जङ्गलमा जाँदैछौँ। अहिले यहाँबाट चाहिँ बाटोमा टक्क हिँडिरहेको छु मस्त। मम्मी चाहिँ मेरोभन्दा हाइट कति सानो छ मम्मी चाहिँ, यत्रो मान्छे, म यहाँ छु। मेरो के लाग्यो गोबर जस्तो गोबर। अहिले चाहिँ म यहाँ कुद्दै कुद्दै आइसकेपछि यहाँ चाहिँ शीतल छ। घामले चाहिँ लास्टै पोल्ने कि अहिलेको घाम चाहिँ। अब के भएछ भन्दाखेरि हिजो चाहिँ होइन, त्यो एउटा हाम्रो कोठामा दिदी के त्यो रोप्न गएको अरे। अनि रोपिसकेपछि चाहिँ के भयो भन्दाखेरि त्यो रोपिसकेपछि अनि ढाडमा त डढेर कालो भएछ अरे कि, लुगा लाए पनि घामले पनि डढाइदिएछ अरे। यहाँ चाहिँ सिधै जानुपर्ने पनि म यहाँ आएको यार, धेरै पछि आएको नि। अब यहाँबाट उता जानुपर्ने हुन्छ। मम्मी चाहिँ आउँदै हुनुहुन्छ, मम्मी हिँड्न सक्नुहुँदैन नि त बिस्तारै। मम्मी चाहिँ पछि पछि आउँदै हुनुहुन्छ मेरो। अनि म चाहिँ टक्क यताबाट जानुपर्ने हुन्छ, टक्क लगाएर यताबाट। अनि यहाँ चाहिँ घाम पनि छैन क्या धेरै, यहाँ चाहिँ शीतलै छ है। बाहिर भन्दा जङ्गलमा घाम हुँदैन नि त रुखहरूले गर्दाखेरि। अब यहाँबाट सामानहरू भने मतलब त्यो लुतो फाल्नको लागि होइन, के के सामानहरू लिनुपर्ने हुन्छ। ए गोडा नभिज यार, अहिले फेरि चिप्लिन्छ फेरि। अब यस्तो खतरा खतरा हुन्छ। अब यहाँबाट चाहिँ हामी जानुपर्ने हुन्छ माथि माथि भनेर यता चाहिँ हामी यो यतापट्टि साइड जान्छु कि, यतापट्टि यो साइड जानुपर्ने हुन्छ होइन। अहिले चाहिँ पानी पनि सुकिसकेको रहेछ कि, मान्छेहरूले अब अहिले खेतमा लाग्यो नि त, त्यही भएर यहाँबाट खतरा झरना आउँछ यार हुन्छ। यहाँबाट चाहिँ पारी जान्छु होइन। अनि त्यहाँ गएर चाहिँ मलाई चाहिँ थाहा छैन कि त्यो के के सामान चाहिन्छ। म चाहिँ मम्मीलाई साथी आएको, त्यो बोक्नु पऱ्यो नि त के के त्यो घाँस सास। हेलो छिटो यहाँ करायो भने चाहिँ खतरा भाइब्रेसन आउँछ नि त, ठोकेर यो त पाहाडहरू छ नि त। अनि त्यही भएर रिभर्स आउँछ कि हामीले यहाँको बोल्यो भने ऊ यस्तो रिभर्स आउँछ कि। मम्मीको सामानहरू सानो छ। अब चाहिँ हामी यहाँ एकचोटि होइन, अब त्यहाँनिर त्यो सामान खोज्न जानुपर्ने हुन्छ। घन्टा जति कुऱ्यो होला हौ, मम्मी आउनुभयो भर्खरै। आधी घन्टा भयो कुरेको, भर्खरै आएर हुन्छ। अब यहाँबाट हामी खोज्न जानुपर्ने हुन्छ भने त त्यो के के सामान चाहिन्छ नि। अब यो बाटो कस्तो झारी भएको कि अहिले मान्छेहरू नहिँडेर कि यहाँनिर। अहिले त सबैजना धनी भएपछि अनि यस्तो घाँस काट्नै आउँदैन कि अहिले भैँसीको। कस्तो यो झाडी भएको है, पहिला त कस्तो यहाँनिर खतरा बाटो थियो कि अहिले चाहिँ पुरै यो जङ्गलले नै ओगट्न लागिसकेको छ अहिले चाहिँ टक्क लाएर। अब यहाँनिर के के सामान चाहिने, म त हिँडिरहेको छु अघि अघि, नथाहा भई पनि। त्यहाँखेरि चाहिँ अहिले होस पुऱ्याएर हिँड्नुपर्ने हुन्छ कि, के लड्यो भने फेरि गाँडको यति उठ्छ। ओहो यहाँ चाहिँ अब खतरा के। अब यहाँनिर यहाँतिर पाउँछ, यहाँ माथि माथि गएर के के सामान लिनु। ए जाउँ न अब, कता कता मम्मी? पर जानुपर्छ यहाँबाट। अब यस्तो चाहिन्छ कहाँ ल्याउनु त, माथि माथि छैन होला अहिले त, मलाई थाहा छैन। मम्मी टिप्दै हुनुहुन्छ अनि म चाहिँ बोक्नुपर्ने हुन्छ। खोइदिने यहाँनिर। मैले चाहिँ बोकिसकेको छु यो बाबाजी ओ मन्त्र मन्त्रहरू छु भन्ने होइन नि फेरि यसो। अब त्यहाँ गएर हामी चाहिँ त्यो एउटा घर जस्तो माथि बनाएर यो चाहिँ यसलाई चाहिँ त्यहाँ माथि राखेर जलाउनु पर्ने हुन्छ कि। अनि अहिले चाहिँ हामी खोज्दैछौँ के के पाइन्छ भनेर। देवी सरो, कुलिरो, धसिङ्गरे, असिङ्गरे, अजिङ्गर के के हो थाहा छैन। कुन चाहिँ हो यो? यसलाई हो यो काट्दिउँ,
काट, फेदैमा काट।
फेदमा। यस ल्याइसकेको छु मैले।
तल पनि
अर्को कुन हो? खतरा हुन्छ अहिले बेलुका जलाउनु पर्ने हुन्छ नि लुतो फाल्ने।
बाबा।
अहिले त हाडे उनी मात्र भेटेको, त्यो हाडे उनी अनि त्यो हाडे उनीसँग भेटेर अब चाहिँ यता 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 चाहिँ केही पाउँछ भनेर जानु लाग्यो होइन। तपाईँहरूलाई चाहिँ म होइन त्यो सर्प फुल भनेको नि, त्यो सर्प त्यो अजिङ्गरको त्यो छालाको जस्तै होइन, त्यो उस हुन्छ। कहाँ गयो त्यो फुल? यतै थियो भर्खर, यहीँ छ, उ त्यहाँनिर छ त्यो। त्यो चाहिँ होइन, त्यो चाहिँ कस्तो हुन्छ भने त्यो चाहिँ सर्प फुलले होइन, त्यो चाहिँ सर्प फुलले अनि त्यसको चाहिँ छाला पनि सर्प जस्तो हुन्छ कि। उहाँ छ यहाँनिर सर्प फुल। यो चाहिँ सर्प फुल है, यो त छाला पनि सर्प जस्तो छ यार, सर्प फुल यार। काट्ने यसलाई मलाई सर्पले हाल खाइदिनु भयो। वाह वाह वाह, सर्प फुल काटिसकेको छु मैले। बल्ल बल्ल सिकिस्त भएर काटेर ल्याइसकेको छ त्यहाँनिर गएर। ऊ माथि गएर झनै लडेको त्यहाँनिर यस्तो हुत्तेको, अनि झ्याप्प समातेर मात्र बस्यो। र यसलाई चाहिँ कुकुर डाइनो भन्छ, कुकुर डाइनो है त, कुकुर डाइनो। अब के के डाइनो त्यो के अरे मम्मी त्यसलाई अर्को कुरिलो होइन, कुरिलो, कुकुर डाइनो, सर्पगन्धा, के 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 भइसक्यो देवी सर। अब चाहिँ हामीले यतापट्टि चाहिँ के खोज्नु बाँकी छ अरे? कुरिलो खोज्नु चाहिँ बाँकी छ। कुरिलो चाहिँ कहाँ हुन्छ थाहा छैन। अब ढसिङ्गरे कुरिलो के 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 धेरै ठुलो छ अर्को चाहिँ के हो त कुरिलो भन्ने चाहिँ। अनि खोज्नु न, म त चढिहाल्छु नि बियर ग्रिल्स भन्दा नि हजुरबाउ मै बियर ग्रिल्सको। अनि where I didn't see where कुन चाहिँ हो? ए ऊ त्यो काँडे काँडा छ। अब यहाँबाट जानुपर्ने हुन्छ।
उक्लिनै सक्दैन त्यहाँबाट।
यो
हो त्यही हो ल भयो।
ल फाइनली भेटियो केटा हो, फाइनली सक्यो अब।
त्यहाँ फालेर अनि
फर्कनु उता उता। अब के के पाइन्छ हाम्रो, के के भयो मामा यहाँनिर?
यहाँ यो कुकुर डाइनो भयो, देवी सरो, यो हाडे उन्यो, कुरिलो, अब सिरु खोज्नु छ।
कुकुर डाइनो, देवी सरो, यो हाडे उन्यो, अनि यो चाहिँ कुरिलो भयो चाहिँ। अब सिरु खोज्नु छ हामीले चाहिँ। सिरु चाहिँ सिरु, धसिङ्गरे, अजिङ्गर के के हो थाहा छैन मलाई।
यहाँ पाइँदैन।
अब यहाँबाट हामी जानुपर्ने चाहिँ म चाहिँ सामान खै दिने एउटा म बोक्छु। खोइ यार काँडा बोक्नु पर्ने भयो, काँडा भाँचेछ त, काँडा त, काँडा बोकेर जाउँ, काँडा काँडा। ओहो ओहो,
टोक्यो।
यहाँ चाहिँ लामखुट्टे धेरै आएछ, लामखुट्टे टोकेर हामीलाई। यो चाहिँ अब काँडा लिएर जानुपर्ने हुन्छ काँडा। अब उतापट्टि छ अरू काँडा। This is call throne. Throne भनेको काँडा हो, थाहा छ नि सबैलाई। अब सिरुपाते इको खाते खोज्नुपर्ने हुन्छ यताबाट गएर। यो चाहिँ यहाँ त पानको पात जस्तो बबल छ त। ल ल जाउँ यार एकछिन, अब लडिन्छ फेरि। अनि एउटा कुरा कि हामी चाहिँ यहाँनिर होइन सानोमा चिप्लेर खेल्थ्यो कि यार, पानी पनि टन्ने आउँदै, अहिले त पानी पनि छैन कि। यहाँबाट पानी आउँदै होइन अहिले। अनि यहाँ माथि पनि, त्यहाँ माथि चाहिँ खतरा खाले छ भने मतलब त्यहाँ चाहिँ झर्ना आएको जस्तै हुन्थ्यो कि, झर्ना नै आउँथ्यो है। अनि योभन्दा अलि 1-2 महिना अगाडि नै आउँथ्यो। अनि अहिले त पानी नै सुकेछ कि किन हो थाहा छैन, पानी चाहिँ झ्याप्पै सुकिरहेको छ कि पानी आएको छैन अहिले। पुरै यस्तो समय छ कि पानी नआइकन। अनि हामी चाहिँ अब मेरो हातमा चाहिँ काँडाले घोचेर सकिसक्यो। अब चाहिँ यहाँनिर इकु सिरुपाते है के खोज्नुपर्छ अरे। ल अब अनि त्यसपछि एउटा अनि यहाँ चाहिँ बन्जाग्री पनि बस्ने ठाउँ छ यहाँनिर। यहाँ चाहिँ यहाँनिर दुलो छ कि यहाँ चाहिँ बन्जाग्री बस्छ यार, डर लाग्ने हुन्छ नि है बन्जाग्री। बन्जाग्री के के भगवान् नि, बन्जाग्रीलाई भगवान्ले पूजा गर्न आउने यहाँनिर। अब यहाँबाट जानुपर्ने हुन्छ टक्क लगाएर। हाम्रो त्यस्तो काँडाहरू टन्ने छ कि यहाँनिर, घोच्यो भने फेरि सिधै त मान्छे चट। ल ल ल, म चाहिँ अलिक टक्क यहाँ बसिरहेको छु, किन भन्दाखेरि घाम लास्टै चर्किरहेको छ। अनि मम्मी चाहिँ त्यहाँनिर सिरुहरू कि के टिप्नु लाग्नु भएछ टक्क लगाएर। यसले चाहिँ के गर्नुपर्छ भन्दा यो चाहिँ घाँस जस्तो हुन्छ नि यसले, अनि घाँस जस्तो भएपछि यसले चाहिँ हामीले त्यो लट्ठी हुन्छ नि दाउरा, दाउरालाई चाहिँ बाँध्नुपर्ने हुन्छ। त्यो दाउरा बाँडिसकेपछि अनि त्यसलाई आगो बालेर चाहिँ हामीले त्यो यहाँबाट हामीले यो हामी यता वारी छौँ नि त, हामी वारी भएपछि हामीले उ त्यो पारी गाउँलेलाई तिमीहरू हाम्रो बिमारी सबै लैजाऊ पारी गाउँले त्यसरी भनेर हामीले चाहिँ उतानिर हुताउनु पर्ने हुन्छ पारिपट्टि, हाम्रो घरबाट चाहिँ उता पारी हुताउनु पर्ने हुन्छ। त्यो हुता पनि एकदम रमाइलो हुन्छ होइन। अनि त्यो अहिले चाहिँ अब हामी यहाँबाट जान्छु, म यहाँबाट जान्छु। यहाँबाट गएपछि त्यो एउटा छाप्रो जस्तो बनाउनु पर्ने हुन्छ कि त्यहाँ माथि चाहिँ त्यो अहिले हामीले यो ल्याएको छ नि यिनीहरू, अनि त्यहाँ त्यो भुइँको राख त्यो हुन्छ नि, त्यसलाई चाहिँ त्यो माथि राखेर पर्र जलाउनु पर्ने हुन्छ। अनि त्यहाँबाट चाहिँ आवाज आउँछ। अनि त्यो आवाज आएपछि चाहिँ अनि त्यो पछि जलाइसकेपछि चाहिँ लुतो फाल्नुपर्ने हुन्छ। अनि के के पर्छ थाहा के के पकाउने रहेछ होइन थाहा छैन। पुरी लिइकन घरमा आइसकेपछि चाहिँ अब के गर्नु पर्ने भन्दाखेरि त्यो छाप्रो जस्तो बनाउनु पर्ने हुन्छ हामीले टक्क लाएर। अब एकछिनमा चाहिँ छाप्रो जस्तो यहाँनिर बनाउनु पर्ने हुन्छ, यहाँ तुलसा मठ अगाडि कहाँ राख्ने यहाँ। अनि ल धागोले बाँध्ने निकाल्नु, धागोले हामीले बाँध्नु पर्ने हुन्छ। यो चाहिँ अर्को चाहिँ अर्को लिएर आउनु छिटो है, लिएर ल ल यहाँ बाँध्नु अब। ल ल त्यहाँ अब त्यो के छाप्रो अलि ओह लड्यो लड्यो। ल उठौ बेटा, हाँसो हाँसो खोइ
भाइ लड्यो लड्यो।
देवी सर उ त्यो आत्मा सर।
त्यो सर्पा सर
सबै त किन बर्थ्यो यो चाहिँ कुन फुल रहेछ?
ओहो, काँडै काट्नु मिल्दैन।
कहाँ नि त्यतिका किन माथि बसेर किन कराएको?
आमा कपाल काट्ने भनेर के गर्ने?
किन पत्थर पत्थर?
काट्नु।
ल गरिब मातालाई त्यति गर्दा आमै यहाँ सकिनु भयो, गरिबले सकिनु भयो। ल हामी चाहिँ बनाएर सकियो। अब चाहिँ एकचोटि बेलुका बाल्नुपर्छ। खोइ त मम्मी सेल पकाउनु भने नि त कहाँ खोइ त कहिले पकाउनु सेल?
तेल पकाउने हामी घिउ झिकेर त्यो हालेर
घिउमा पकाउने के गर्नु जाने बजार?
बजार अब साउन लाग्यो, साउनलाई सङ्क्रान्ति मनाउने सामान लिन जाने।
चुरा ए तन्जा चुरा लाउन। ए ल ल जानु ल। अहिले के भन्दाखेरि अब चाहिँ लुतो फाल्ने बेला भयो, मैले जस्तो भनेको थिएँ। अब चाहिँ हाम्रो स्टार्ट हुन्छ। अहिले के भन्छ त्यो यहाँ घन्टी बजाउनु पर्ने हुन्छ हाम्रो। यहाँ चाहिँ दाउरो बलिरहेको छ, यसलाई अब यो दाउरोलाई चाहिँ फाल्नु पर्ने हुन्छ टक्क लगाएर। घन्टी बजाउँदै आउन आमै। अब चाहिँ दाउरो बलिसकेको छ, अनि यो दाउरोलाई हामीले पारी फाल्नु पर्ने हुन्छ। पारी गाउँलेलाई लुतो पठाउने। यहाँ चाहिँ पूजा गर्ने रे। ओ छिमेकी टोली, छिमेकी टोली। अनि हामी छिमेकीहरू पनि आइसकेका छन्। खै त निरु, निरु खै? ए झाँक्री खै कराउनु पऱ्यो नि त, खै कराएको? अलि भएन, अलि पावर लगाउनु पऱ्यो। ल यहाँ चाहिँ अब सल्काउनु पर्ने हुन्छ टक्क लाएर। ल ए छिटो सल्का सल्का सल्का।
झिकिसक्यो भयो त। ए भयो ल।
ल यहाँ चाहिँ हाम्रो बलिसकेको छ टक्क लाएर। यतापट्टि चाहिँ मसँग बलिरहेको छ अब होइन। यो बाल्यो भने चाहिँ एकदम अब हामी त्यो दाउरा फाल्नु पर्ने हुन्छ। दाउरा लड्छ उतापट्टि। ए एउटाले एउटाले ल एउटा मैले यहाँनिर फाल्न गइरहेको छु लुतो टक्क लाएर। यसलाई चाहिँ फाल्नु पर्ने हुन्छ, यसलाई चाहिँ मैले फाल्नु पर्ने हुन्छ, यसलाई चाहिँ फाल्नु पर्ने हुन्छ। कता फाल्नु? ओए फाल्यो। अहिले फालिकन आइसकेको छ, अहिले फालिसकेको छु। ओए लुतो लिएर आइज, ओए पारी गाउँले। मैले चाहिँ लर फालिसकेको टक्क लाएर रमाइलो फालेको। मेरो त आँखामा
एउटा राख्दा बस्ने हो कि।
फाल्ने। ल भिडियो। अब फेरि म चाहिँ फाल्न गइरहेको छु। मैले चाहिँ फेरि फाल्न गएको के यो यसलाई फाल्नु पर्ने हुन्छ टक्क लाएर है।
यहाँबाट यसो गर्ने होइन। अब यसलाई चाहिँ म खतरासँग फाल्न गइरहेको छु। यो हातमा चाहिँ मेरो आगो छ, यसलाई चाहिँ म यहाँबाट हुन्छ, यहाँबाट यसरी मैले चाहिँ फालिसकेको छु अहिले टक्क लगाएर। अनि म चाहिँ हिँडिरहेको छु अहिले। अब यहाँनिर जानु। ओ हेर ल, ओ हेर,
निर्मला।
हजुर, मेरो बिहानको
यहाँ टिका लगाइदिनु पर्ने हुन्छ टक्क लगाएर। टिका लगाएपछि पैसा चाहिँ आउँदैन आजकोमा, थाहा छैन फेरि। छोरी मान्छेहरू पैसा आउँदैन।
पैसा बिहेमा दिउँला नि टिको, के अरे पैसा है।
बिहेमा त नदिएर भयो त।
बिहेमा दिउँला।
धेरै नभए 10-10 रुपियाँ दिउँला दिन्छु टिका मान्छे।
अनि अहिलेको जमाना टिका लाग्ने बेला जमाना भइहाल्छ।
मलाई चाहिँ आउँछ 100 रुपियाँ जति।
आमाले 10 रुपियाँ पनि दिनु पर्दैन, आमा टिका मात्र
छोरी भएपछि
होइन, हामी त आइहाल्छ नि, भोज खान आउँछ हामी।
टिका लाउँदैन है।
भोजे भन्छ हुँदैन,
धुनु पर्छ।
भाइले खुट्टा धुँदैन कहिले थाहा छैन।
भाइले नै खुट्टा धुनु पर्छ।
कहाँबाट?
आमा, भाइले खुट्टा धुनु पर्दैन त बिहेमा?
है।
बिहेमा भाइले खुट्टा धुनु पर्दैन त?
पर्दैन।
भाइले खुट्टा धुनु होइन, हाम्रो चाहिँ है के मात्रै के हो, भाइले मात्रै हो।
हाम्रो दाइले मात्र हो, म दाइ होइन, म भाइ हो, थाहा छ नि। ल अहिले एकछिन लाएर मुख धोइहाल्नु त, अनि राम्रोसित लगाइदिनु।
अब टिकै लगाएको।
महादेवले रक्षा गर्नु, तँ कहिले नहाँस, नरिसाउनु, भन्या मान्नु, ज्ञानी हुनु, धेरै पढ्नु।
ल
अनिसलाई चाहिँ म भनिदिन्थेँ आशिष।
ए ल ल आउनु न,
हो,
काट्ने मान्छे पैसा छोरी हो र पैसा दिनलाई मान्छे भएर पैसा।
पैसा पैसा है। ल आशिष,
सामानको बच्चा मेरो
अनिसलाई।
आशिष छिटो।
मैले
के
ल ल जाउँ ल।
पखाल्छु।
ल हामी चाहिँ सकिसकेको छ आजको लागि यति नै है त। ल बाई गाइस।